तिमी गइहाल गो।
पहिला तिमीले बिहा गर त यहाँ।
तँ हानेको तिमी आउँछौ र मेरो बिहामा, मेरो बिहामा।
टिकटक बनाऊँ न यहाँ।
लोड बोकेर हिँडेको टिप्पर र पेटी बोकेर हिँडेको बाइकसँग टाढा बस्नुपर्छ। This is my dialogue.
इधर इधर कौन है? इधर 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 ये।
अगर बाई चान्स यहाँ बाटो ठुलो गर्ने भने त यताको सबै घर जाने भएन। त्यस्तै हुन्छ होला जस्तो चाहिँ। अब हेरौँ न अगाडि पछाडिबाट आइरहन् के अरे कहाँसम्म आउँछन् हेरौँ।
म दादी छैन है, म दादी छैन, म दादी छैन।
देशी देशी नि कालो, देशी नि कालो, तुम किता कालो होइन, म त कालो छु। मामालाई चप्पल हान्नुहुन्न र पाप लाग्छ भान्जी। अगाडि फेरि हाम्रो मामाहरूले पनि हुन सक्छ, यतातिर मामाहरूले आओ भान्जे तुम्हारा स्वागत है पनि भन्न सक्छ नि। फेरि खलङ्गा 12 किलोमिटर, बागदुला 3 किलोमिटर छ यार यहाँबाट पनि अझै। हो
What is this bike? देख्दैन है तपाईँ। पछाडिको भाषा यात्रा कहाँ पुग्थ्यो?
डङ्ग्री लाग्दैन थोडा निचे यार।
1 hour later.
चलो नमस्ते, welcome back to another video. गफाडी gang के छ हल्ली चल्ली, दुई तिनवटा भिडियो हेरिसक्यो होला है, कता कताको के के को। वा अगाडि आज मौसम खुलेछ किनकि पानी परेपछि खुल्छ। आजको हाम्रो यात्रा हाम्रो प्युठानतिरको, प्युठान अब कहाँसम्म अफरोड पनि गइन्छ, त्यही भएर मैले आज यहाँबाट यसो मौसम खुलेछ, बबाल डाँडा काँडा देखिएछ होइन, त्यसैले भिडियो सुरु गरेको, नत्र यही बाटो कति देखाउने हो, म त अचम्म परिसकेँ। के गर्ने, हाम्रो हिँड्ने बाटो यही छ होइन, अब यही हिँड्नुपर्छ, कामै यता यता पर्छ, त्यही भएर यता यता काम परेपछि यता यता भिडियो बनाउनु पर्छ, त्यही हो। बाँकी पारि पारि डाँडा बबाल, अलि ग्रिनरी अझै भएको छैन हाम्रोतिर, पहाडतिर त भइसक्यो होला नि त, तर यसपालि चाहिँ चिसो चाहिँ खतरै छ है। वैशाख जेठ लाग्न सकिसक्यो, के भन्छ जेठ लागिसक्यो, जाडो ठिकै ठिकै छ भनौँ न, जाडो भन्नाले चिसो मस्त छ क्या, त्यति साह्रो ऊ छैन। मेरो पछाडिको ब्रेक त कति लाग्दैन त यार, ओ पछाडिको ब्रेक त कति लाग्दैन त यार, गाह्रो छ त। कहाँ होरन बजाइरहेछ, कसले बजाइरहेछ हाम्रो पछाडि होरन?
अगाडि अगाडि।
अगाडि पो रहेछ। वा पुरा यस्तोरै आउँछ त यार, यहाँ घुम्तीमा भेटेपछि त गाह्रै हुने रहेछ नि होइन, गाह्रो छ। यता साङ्ग्रो साङ्ग्रो बाटो छ नि त, बाँकी त के गर्ने र, बाटो यस्तै छ। बर्खामा अब यस्तै हुन्छ। अझ धन्नै आज मौसम खुलेछ, आज हामीलाई पानीले नभेटोस्। अस्ति मेलाबाट फर्किँदाखेरि लास्ट पानीले ध्वस्तै बनायो नि, यता त हामी सुतेको हो यहाँ 2 घन्टा, यहाँ त पानी आयो भने त पहिरो खतरा आउँदो रहेछ। खतरा भन्नाले पनि हो पानी आयो है, यहाँ थाहै हुन्न कति गहिरो छ, कति के छ, कहाँ खाल्टो छ भनेर। हाम्रै पछाडि आएको त यार। चलो रे भैया, हम तुम्हारे साथ नहीं जाएंगे, धुलो खाओ। हेर न यसलाई, किधर से आ रहा है रे, नीचे बस्ता है भोसडी के। के गर्ने अब, गाली के भन्छ अरे ड्राइभरहरूको मुखमा, जसले गाडी चलाउँछ त्यसको मुखमा गाली हुन्छ हुन्छ के, गाली नगर्ने मान्छेले पनि गाली गर्नु सही गर्छ। अनि हाउ गाली गर्न सिक्ने छ भने त ड्राइभिङ लाइनमा घुस्नुपर्छ, त्यत्तिकै गाली गर्ने अटोमेटिक आइहाल्छ क्या। Welcome back to चकचके, नाम पनि यसको चकचके, एउटा चकचके हो, एउटा जसपुर है। नाउ अब चाहिँ यहाँबाट कतिचोटि भनिसक्यो होला, कतिचोटि देखाइसक्यो होला मैले होइन, के भन्छ अरे यो टर्निङहरू यो भनिसक्यो होला कति। त्यो पनि नयाँ नयाँ भ्युवर, नयाँ नयाँ हाम्रो ब्लग हेर्ने मान्छेलाई यो चाहिँ चकचके ल। अनि चाहिँ हामी डाइरेक्ट सिधा माथि गर्ने रोल्पा, राइट टर्न प्युठान। यो गाडी पनि प्युठान नै जाने रहेछ, हामी पनि जाने प्युठान नै हो होइन। ल यो पुल कटेर यहाँ पनि के हो, पुरा डोजर चलिरहेछ क्या हो, के हो क्या, तान्नै छोड्यो भयो यता के भइरहेछ हो। ल अब चाहिँ सिधा माथि, अब यहाँबाट उकालो उकालै छ होइन, त्यस्तो उकालो छ भनौँ न 5-6 किलोमिटर।
धेरै त होइन, 5-6 किलोमिटर उकालो उकालो छ, त्यही हो। बाँकी त धुलो खुवायो यार यो अगाडिको गाडीले, के गर्ने अब बाटै त्यस्तो होइन। पछि पछि हिँड्दाखेरि अब कच्ची रोड यताउता, अब त्यो मैले त्यहाँनिर ब्लग बनाइनँ, त्यही भएर के प्युठान यता बागदुला जानेको फर्स्ट पेट्रोल पम्प आयो, यही हो। अरू त के भन्ने यार, ब्लग के भइरहेछ के कस्तो भइरहेछ। बाँकी अगाडि हेरेको बबाल। म के कुरा गर्छु कतातिर कुरा डाइभर्ट गरिदिन्छु कि म होइन। ए कुरा डाइभर्ट भइहाल्छ नि त। अब यो गाडीलाई यसरी रन्काउने हो कि वाउ, तर रन्काउन सकिन्न यार यहाँ त, किन भन्दाखेरि अगाडिबाट झ्याप झ्याप गाडी आयो भने त गाह्रो हुन्छ नि, कसम हो भने। तर तलको भन्दा चाहिँ अलिक के भन्छ खुल्लै छ यताको यो वाला बाटो, किनकि मलाई थाहा यो बाटो त प्युठान बुटोल भैरवाबाट आएको अरे। तर रन्काने भएर चाहिँ रन्काएको छ यसले पनि, तर मान्छे चाहिँ त्यति छैन, रन्काने भएर चाहिँ रन्काएको छ। बाँकी त मौसम आज चाहिँ के हो यार, जहिले म के मोटो ब्लग गरेर आउँछु नि त्यतिखेर मौसम चाहिँ बबाल खुलिदिइहाल्छ क्या। बाँकी लुक भ्यू माथिको के भन्छ अरे बादल कस्तो देखिरहेको छ बबाल होला। अब के गर्ने, अब नन स्टप हिँड्ने छ होइन, टाइममा पुग्नु छ हामीलाई पनि, हाम्रो पनि काम छ हल्का होइन। अब के काम भन्दाखेरि भन्न नमिल्ने होइन, सबै पर्सनल चिज नै त पाइगयो अरे बाबा। त्यही हो, त केही होइन। मेरो फेरि पछाडि छ एउटा बोका, अस्तिको ब्लगमा हेर्नुभयो होला नि, गर्लफ्रेन्ड बोकेर हिँड्ने होला क्या। हाम्रो पो गर्लफ्रेन्ड छैन, हाम्रो गर्लफ्रेन्ड छैन ल, हाम्रो बुढी छ। यसले जहिले पनि मा के भन्छ अरे ऊ नै गरिदिन्छ हो, के भन्छ अरे धुलो खुवाउने काम मात्रै गर्छ। यो गाडीले पनि सोचिरह होला यार, जाने एउटै बाटो रहेछ, न मलाई ओभरटेक गर्न दिन्छ, पासै दिन्छ कि फेरि, तर म ओभरटेकै गर्दैन। तर मजा आउँदैन होला नि, यसले सब भ्यू छेकिहाल्छ गाडीको। त्यही पनि बागदुला लेखेको थियो, तर कुन चाहिँ डाकाले मेटाइदिएछ फेरि। त्यस्तो त नगरौँ न हो, लेखेको चिज सरकारी सम्पत्ति हाम्रै सम्पत्ति भनेर राखौँ न, किन त्यस्तो गर्ने के केटा हो होइन। फाल्तुमा कति हरन मार्छ यार यसले भैयाले यार, भैया जस्तो के टुवाको टाँ टुवाको टाँ। अब चाहिँ ओभरटेक हान्छु यसलाई मैले, फेरि घुम्ती आयो क्या। यसले झ्याप्पै ब्रेक हान्यो भने फेरि म झ्याप्पै भइहाल्छु नि त। झ्याप्पै छाइली आयो, उहाँ चाहिँ कुन गाउँ हो भन्ने, गाउँ त मजगाउँ के के छ यता रोल्पा जाँदाखेरि सब थाहा हुन्छ, तर यहाँबाट थाहा देखिन्न के कुन बाटो हो क्या हो भन्ने, ए कुन गाउँ हो कस्तो हो भन्ने कुरा। जे होस् आजको ब्लगमा मेरो गाडीकै मात्रै अगाडि गाडी मात्रै देखिने भयो, तल केही नदेख्यो भने गाडी त देखिन्छ, भ्यू कति मात्रै हेर्नुहुन्छ कि यार। फेरि गाडीको नम्बर चाहिँ भेरीको छ है, फेरि पश्चिम पुरा शुद्ध पश्चिम। के गफ गर्ने हो मान्छेले, डाकाहरू गफै आउँदैन, युज टु भएको छैन क्या म पनि, त्यही भएर पनि हो, नत्र त गरिहाल्थेँ नि गफ। अब डेली डेली ब्लग भएको, डेली डेली ब्लगमा पनि के गफ गर्ने भन्ने कुरा हो क्या मान्छेले। ए सरकारी गाडी प्राइभेट गाडी हो है हाम्रो त, फेरि सरकारी गाडीलाई हान्नुहुन्न छुनुहुन्न, गाह्रो पर्छ केटा हो। त्यसैले सरकारी गाडीलाई छोडिदिनु पर्छ पछाडि। वाउ, बाँकी पारी हेरौँ न, आज मौसम यस्तो बवाल खुलिएको छ कि यो बाटोमा अलि चाहिँ केयर गरेर हिँड्नुपर्छ हौ साथीभाइहरू, किनकि टिप्परहरू हिँड्छन् होइन, ओह्रालो पर्छ माथिबाट, ओह्रालो परेपछि फेरि अलि टिप्परहरूको चाहिँ के भन्छ अरे, लोड बोकेर हिँडेको टिप्पर र केटी बोकेर हिँडेको बाइकसँग टाढा बस्नुपर्छ। This is my dialogue, नत्र गाह्रो हुन्छ। त्यो मेरो अनुभव हो, मैले कईचोटि देखेको छु, तर त्यसमा हामी पर्दैनौँ नि हो। गफाडी ग्याङहरू होलान् कोही कोही, तर हामी चाहिँ त्यसमा पर्दैनौँ। यो चाहिँ कवाडी, यो ठाउँको नामै कवाडी हो है, कबाडी होइन, फेरि कवाडी, कवाडी हो।
ओके, हामी त के हो यार, जतिखेर पनि मामफुली गाडीको पछाडि नै अड्किरहेको छौँ आज।
बस के बस आउँछ। त्यही बस।
तर यार अरू दिन भन्दाले पनि के भन्छ अरे, यति हिँड्यो यतातिर, तर यतिको के भन्छ अरे ट्राफिक भेटिनँ हौ मैले आज।
फेरि गयो।
जति आज ट्राफिक भेटेँ नि मैले, त्यति ट्राफिक भेटेन।
त्यही बस न त, रुक।
पछाडि कोसँग गफ गरिरहेको छु यो मलाई आफै थाहा छैन, म आफ्नै गफ छु।
फेरि चढ माथि
यहाँ लास्ट साङ्ग्रो बाटो थियो, अनि अब चाहिँ बाटो खुल्ला भइरहेछ है।
आउन ढिलो।
घरहरू त बबाल देखिरहेको छ क्या यो नि। यो अब क्यामेरा साफ गरौँ भन्दाखेरि अब भ्यू छेकिहाल्छ होइन, त्यही भएर म गर्दैन।
गर्न जाउँला के, बस
लास्टै धुलो खाइयो अघि नै अर्को गाडीले, अहिले यो स्कर्पियोले खाइरहेको छ, यो फेरि आफ्नै लुम्बिनी प्रदेशको रहेछ। अब त ओभरटेक हानिदिने आमफुली यताबाट माथि डाल लास्टै। औ ल, झन् एउटाले धुलो खुवायो भन्दाले एउटा धुलो र प्लस धुवा खुवाउने भयो। आज भाइ किस्मत छैन केटा, ए धुलो खायो भनेर झन् ओभरटेक गरेको, ए झन् धुलो प्लस धुवा छ होला। फेरि आज चाहिँ लास्ट ट्राफिक भेटेछ क्या यार, किन होला हौ यस्तो आज?
झन् गाडा।
यो पानी नपरेर हो कि? भाइ आराम से, हम भी है पछि होइन, के गर्छौ भन्ने। ऊ अब यस्तो धुवा फाल्छ, धुलो प्लस धुवा खाने कुरा भइगयो नि त आज त। यस्तो फेरि झ्याप झ्याप ब्रेक हान्छ क्या यसले। यिनी गाडीहरूको पछाडि त हुन त सबै गाडीको पछाडि डिस्टेन्स राख्नुपर्छ, त्यही पनि यिनीहरूको भर हुँदैन क्या, झ्याप्पै ब्रेक हानिहाल्छन्, झ्याउ झ्याउ हुन्छ। ओहो, फेरि यसले किन रोक्यो होला? 15 12 चक्केले, 15 चक्के 12 चक्के बाटो यसरी धेरै यत्रो साङ्ग्रो छ नि त, त्यही भएर हो नि त। के भन्छ अरे, बाटो उतादेखि बनिरहेको, अब यही पनि सबै बन्छ होला, यता पनि फाल्छ यता पनि फाल्छ, यति यतिभरि अब कस कसको घर जाने भयो। पहिला नि त डोजरले सबै घर फालिरह, यो झन् पक्का पनि यो पनि त नम्बरी जो होला के अरे, नम्बरी भन्नाले पनि लाल पूर्जा होला, कागज पत्र भएको, त्यसरी बुझौँ। हामी आयो, यो ठाउँको नाम के हो? जुम्री। जुम्री आइपुग्यो। अब त यहाँबाट हुन त बाटो परै परसम्म साँग्रै साँग्रै छ यार, साँग्रो भने तङ साँग्रो एउटै कुरा। अब हाम्रो सम्म बाटोको यात्रा सकिन सकिन आँटिसक्यो होइन, के भन्छ अरे ऊ हुन्छ। अब गफ हानेर बसेका यार मुलाहरू, अगाडि पछाडि यत्रो साँग्रो बाटोमा गफ हानेर बस्छन्, त्यही भएर रङ साइडबाट चलिदिएको म ल। के गर्नु, उता पुरा गफ हानेर बस्छन् अनि हामी बस्नु भएन के अरे त्यहाँ। वाह, ए एउटा डन फेरि यहाँ पुरा अपनाइ भने, तर त्यो बिरामी जस्तो छ हौ, चोटपटक लागेको छ कि के हो जस्तो लाग्छ मलाई। चाहे बिजुवार हो क्या हो, बिजुवार हो, यो बिजुवार आइपुगेको यहाँ लास्ट। यहाँ चाहिँ कसरी बाटो बनाउलान् क्या यार, म त त्यो पो सोध्छु हौ। यस्तो छ, कति घर फाल्ने होला यहाँ, यस्तो यस्तो घर बनिसकेछ होइन, फाल्ने कति फालिदिने यार। के गर्ने, बाटोको लागि त फाल्नै पर्ने हुन्छ। अगर बाई चान्स यहाँ बाटो ठुलो गर्ने भने त यताको सबै घर जाने भएन, त्यस्तै हुन्छ होला जस्तो चाहिँ। अब हेरौँ न, अगाडि पछाडिबाट आइरहन् के अरे, कहाँसम्म आउँछन् हेरौँ। अब चाहिँ यहाँबाट चाहिँ अलि हामीलाई ट्राफिक नमिल्ला जस्तो छ। यहाँबाट चाहिँ अब सुरु अगाडि फेरि हाम्रो मामाहरूले पनि हुन सक्छ, यतातिर मामाहरूले आओ भान्जे तुम्हारा स्वागत है पनि भन्न सक्छ नि। फेरि खलङ्गा 12 किलोमिटर, बागदुला 3 किलोमिटर छ यार यहाँबाट पनि अझै। ओहो हो, पुरो देखाउनु चाहिँ मैले हाम्रो ब्लगमा मैले कहिले पनि देखाएन होला। यो चाहिँ स्कुल है। अब स्कुलको नाम चाहिँ हामी पढिहालौँ। यहाँ के छ, स्वर्गद्वारी बहुमुखी क्याम्पस पो हो। कहाँको स्कुल अरे? क्याम्पस पो रहेछ, स्वर्गद्वारी बहुमुखी क्याम्पस। म त स्कुल भनिदिइरहेको रे आज। इज्जत डाउन करता है भन्ने अरे क्या आज। गफाडी ग्याङ। ल अब चाहिँ यो बागदुला बजारबाट अब हाम्रो सुरु हुने भयो अफ रोडिङ। अनि यो बाटो चाहिँ म पहिला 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 जब म मोबाइलबाट बनाउँथेँ त्यतिखेर चाहिँ हामी गएको छौँ, यताबाट जाने हो। यो पनि बाटो खुल्ला भइसकेको छ, खने छन् यता पनि। अनि हामीलाई
मलाई पिच गर्ने नि, खाने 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 जहिले पनि।
के भन्छ अरे, यता राइट टर्न बागदुला प्युठानको सदरमुकाम अनि यता चाहिँ लेफ्ट चाहिँ ऊ हो, के भन्छ अरे, यता मोची जाने के भन्छ अरे, एम्बुलेन्स आइरहेको छ।
होइन खलङ्गा।
वाह, बाटो त यता पनि ठुलो भइसकेको छ हौ। अब पिच हुन्छ होला।
डल्लरले दबाएर हिँड्छ होइन,
बनाउने चाहिँ ठुलो बनाएको छन् अब होइन, अब पिच हुन्छ यो पनि, तर कहिले हुन्छ भन्ने कुरा हो।
फेरि पहिरो झरेपछि
यता त अब उता कता कता जान्छ अब मलाई पनि थाहा छैन। बाटो चाहिँ बन्दैछ। कौन बोल्ता है, को भन्छ कि के भन्छ अरे, नेपालमा विकास भएको हुँदै भएको छैन भने विकास भएको छ नि, बाटो बनेछ, बनिरहेछ। तर के गर्ने र, हाम्रो देशमा सामान टाइममा पुग्दैन कि, त्यही भएर पनि हो। सामान टाइममा पुगे पो काम हुन्छ त। फेरि एक त के भन्छ, ठेकदारहरू नै गान्डु हुन्छन् क्या, पैसा खाएर भागिदिन्छन् मामफुलीहरू, कामै गर्दैनन्। अनि अब चाहिँ त्यस्तो नहोला, त्यही हो के अरे। बाँकी हाम्रो घरको अगाडि पिच गर्ने त मा त्यस्तो गर्छन् क्या, के गर्ने अब बिस्तारै बिस्तारै सुध्रिने टाइम लाग्छ। मेन कुरा त गान्डु त हामी जनतै नै छौँ के। ओके, मेरो DJI बाट, मेरो क्यामेराबाट फर्स्ट टाइम यताको भ्यू क्याप्चर भइरहेको छ केटा हो, गफाडी ग्याङहरू। अरू त केही होइन, त्यही हो, त्यही हो, त्यही हो, म बहुत त्यही हो, त्यही हो भन्थ्यो यार। मैले धेरै ब्लगमा भनिसकेको छु। अनि के गर्ने अब, मुखमा झुन्डेको बानी जान्न के र, बाप अरे बाप, त्यही हो नि त हो मेरो त। परारको साल एकचोटि आएको थिएँ म यो बाटो, त्यतिखेर चाहिँ बनिरहेको थियो यो बाटो। अब यो कहाँसम्म बन्ने भएको छ भन्ने कुरा हो। बसमै छ क्या यार, यहाँबाट म जाने पनि अफरोड छ, बसमै हिँड्नुपर्छ। अब अफरोड अन रोडमा पनि धुलो खाने भयो, यहाँ पनि धुलो नै खाने भयो जस्तो लाग्छ मलाई यार। फुली यस्तो
यो बाटो पिच हुँदो रहेछ नि त। हाम्रो त छोराछोरी भएर पढेर नि बिहा गरेर नि भ्याइन्छ।
तेरो छोरालाई पढाएर इन्जिनियर बना, अनि यता के भन्छ अरे उस बनाइदिए के।
त्यस्तै लाग्यो मलाई, त्यस्तै गर्नु पर्ला जस्तो लाग्यो।
हो, अगाडि बिहेको गाडी आयो, अझै के हो त्यता?
के हो, मेरो छोराछोरीको नाम आउँदा बित्तिकै गाडी आउँछ त हौ बिहान। कुछ तो बात है।
अब ल भयो, आउन दिउँ त्यसलाई पनि,
धेरै नउफ्रिया, एक त उफ्रिया गाडी चाक भाँच्छ।
कहाँ जान्छ होइन।
म त टेक्दिनँ है तपाईँ। पछाडिको भाँच्छ त्यत्र कहाँ पुग्थ्यो?
तङ्ग्री लाग्दैन थोडा निचे यार, पछाडिको टक्ला भए त सकिन्थ्यो होइन। यस्तो लास्ट हिलाएछ, के गर्ने। हम तो इधर से जाएगा भैया, नजदीक नजदीक नहीं आएगा गाड़ी के पास, चिप्लिन्छ।
यसले
हो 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 हो,
यहाँको नेतालाई भेटाएर छ्याम छ्याम गालामा हान्ने जस्तो यार।
फन फन हान्ने जस्तो।
अँ गालामा।
यहीँ यस्तो छ भने झन् उतातिर कस्तो होला, गाह्रो छ नि।
अनि पछाडि गम्भीर छ,
ए भगवान,
तल किन बनाला धुलो खुवाउन
अझै माथि पानी पर्नु पर्ने थियो।
के क्या
दे प्रभु दे वरदान, क्या हो गया? कहीँ हिलो हिलो छ भनेपछि कहीँ यस्तो छ, ढुङ्गै ढुङ्गा यार। योभन्दा राम्रो त मेरै गाउँको बाटो राम्रो छ यार।
त्यही पिच भएन भनेर अझै कराएर छन् होइन
म त यार हाम्रो गाउँ जाने बाटो लास्टै खतम ध्वस्तै छ भन्दा भन्थेमा, तर त्योभन्दा त ध्वस्त त यो छ मा। तर यो बन्छ नि त, बन्ने त बन्ने हो, तर कहिले बन्ने हो?
बन्छ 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 बन्दैछ। आज पनि जिताउनुहोस् हामीलाई, म बाटो बनाइदिन्छु भन्छ। नयाँ टिकट लट्ट पारेर ख्वात्त खान्छ त भने।
प्यार से जाएगा भाइ। यहाँ त अलिअलि हिजो पानी नपरेको रहेछ। बा
अरू उफालो खाना नै खाए आए भाइ।
अरू फाले खाना नहीं खाया है।
चलो उफार उफार के खाओ फिर।
चिपुर चिपुर गरेर हामी जान्न भने तिम्रो बिहामा आउँछौँ कि हामी फिक्स होइन दाइ? होइन
तिम्रो बिहा, मेरो बिहा हुन्न
यहाँ
कसम
के, मेरो बिहा हुन्न,
देसिनी हामीसँग, ए इधर
के हुन्छ तिम्रो?
मेरो बिहा हुन्न।
क्यामेराम्यान फोकस गरौँ, हाम्रोसँग देसिनी पनि छ है।
बिचरालाई त्यस्तो भन्, मैले बिहा गरिनँ भने के गर्छौ?
तिम्रो बिहामा हामी फिक्स आउँछौँ दिदी, जाम्ला है। गर्छौ गर्छौ, एक दिन एक दिन त गर्छौ नि।
कस्तो दिदी जाम्ला रे, हामीलाई त नबुलाए पनि जानै परेको नि।
गर्दै गर्दिनँ त।
हामी त जाने नै हो, कुट्न आउने फेरि, कुट्ने हो आएर,
तिमीलाई बोलाउन्न, तिमी अर्का, तिमी गएनौ भने मैले तिमीलाई बोलाउन्न।
तिमीलाई कुट्ने आएर फेरि।
हामी बिन बुलाए मेहमान आ जाएंगे।
त्यो बेला कुट्दैनौ के तिमीले, सुन्यौ?
हामीलाई त्यसो पनि थाहा भइहाल्छ के अरे होइन।
अनि जाउ तिमी यता जाऊ, हामी यता जान्छौँ है। अरे किन पछि पछि आयो
के अरे मे गलत रास्ता, ए सरी बाबा मम्मी, म सही बाटो हिँड्न सकिनँ भनौँ।
यिनी? खुब हिन्दी हिन्दी बोलेको यिनी पक्कै देशीसँग लप परेको हो दाइ।
कसरी थाहा पायो कि तिमीले
तिमी पहिला बोल्दै नबोल्ने मान्छे अचेल खुब हिन्दी बोल्न लाग्छौ कि जेमा पनि।
देशीसित लभ पऱ्यो भन्ने कसरी थाहा पायो?
हमको सब पता है।
अलि यता गाडी आएर
देशीसँग लप परे अरे दाइ, हेर्नु त।
त्यो पनि कटुवा के
कटुवा, कटुवा हो
कुन कटुवा?
कौन रे, अब थाहै छैन कौन कौन, हमको भी मालुम नहीं कौन कौन।
कटुवा भनेको के हो मलाई थाहै छैन।
कटुवा भने के हो दाइ?
मेरो
यिनी नेपालकै होइनन् कि यिनी? जाऊ कि तिमी इन्डिया जाऊ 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 जाऊ, बिहा गरेर चाहिँ गइहाल त, तिमी गइहाल गो।
तेरी पहिला तिमीले बिहा गर त यहाँ
तँ हानेको तिमी आउँछौ र मेरो बिहामा?
टिकटक बनाऊँ न यहाँ।
मेरो बिहामा आउँछौ?
के हो त्यो
टिकटक बनाऊँ के,
आएन भने नि
कित्नो किस्नो,
तिम्रो बिहामा आउने हो र बोलाए त राम्रा।
खै के अरे बोलाउन तर आउनु पऱ्यो।
जन्ती जान आउने हो के अरे मतलब तिमीले भन्नु त।
जन्ती आउनु हजुर, सट्याक सुटुको सिधै
दिदी बोलाउन्न तर आए अरे, के भनेको यस्तो?
थाहा हुनु पऱ्यो हो।
हे भगवान्,
दिदीले तिमीलाई अलिकति कुलु दिइहाल्नुहुन्छ नि।
दिनुहुन्न दिदीले।
चिन्ता नगर के, म मेसेज गराइदिन्छु होइन।
बास
हुन
दाइ मलाई फोन गर्नु है।
बास
मेसेज गराउनलाई हुन्छ नि। यतातिर खै फलो ब्याक गर्दैन, अनि केमा मेसेज गर्ने?
देशी नि।
ओ यता पनि आइफोन हो,
ए आइफोनै आइफोनका जमाना आयो भाइ, कहाँ एन्ड्रोइड चलाएर हो?
गरिब के गरिब हाम्रो एक है भाइ एन्ड्रोइड वाले।
त्यही त मेरो भाइले एउटा आइफोन ल्याइदिन्छ कि भनेर आश गरेर बसेको छु कि।
तपाईँलाई मैले किनिदिन्छु कि यहीँ नेपालमा, नआत्तिनुहोस्, ढुक्क भएर बस्नुहोस्।
चिन्ता नगर न, हामी दुई भाइले अब एउटा व्यापार।
ऊ तिमीलाई त उसले किनिदियो होला देशीले होइन? हो
तोस्नाले गिफ्ट अरे के,
कसरी थाहा भयो?
कसले?
तोस्नाले गिफ्ट ल्याएको अरे।
दिदीले दिए हो?
खै यही बनाउँछु के।
दिदीले दिए हो?
अरे
अझै छ यही हो मच्छी बजार है
लौ टिकटक बन्दैछ म प्युठानबाट भन्दै।
गाइजहरू। यो केटीहरूसित हिँड्न बेकार हो कि। ठिक चलो अब चाहिँ मेरो बहिनीले चाहिँ
तिमी जुन आकाश।
चलो भैया
मोमो खाने अरे होइन?
मोमो दिदी मोमो खाने कहाँ हो?
चलो कहाँ यता हेर, कहाँ जानु त?
यहाँ पनि
हजुर
पारी जाने हो के?
कहाँ जाने यता?
पारी
माइत थियो कि यहीँ थियो कि अनि सोमिया थियो, उता जाँदा माइत थियो कि भन्दा
यहीँ हम तो लुतालो, हम तो लुतालो,
विक्रम माइत ल्याउ यही हो के
हमको लुतालो,
हम तो भोलि मारता है।
अरे? यहाँ यो को हो त फेरि माइत बा?
संसारभरिको के भन्छ अरे ऊ मलाई
हमको पत्ता नहीं।
यता आऊ त, म अटो, यहाँको अटो खतरनाक हुने रहेछ के। यहाँ त दौ
कहाँ आउँछ मोमो खाने? यहाँ पाइन्न।
पहिला पारी गएर आऊँ के
के सर पारी।
छ के दाइ केही
त्यो घाममा, त्यो टन्टापुर घाममा गएर टिकटक बनाउने अरे के, हैरान यार।
ल टिकटकेहरू यस्ता छन् यहाँ हाम्रो।
बन्दाउन चोर
यो भनेको के रे
के भन्नु यो फेरि
मच्छी, मच्छी, this is मच्छी, मच्छी। यो को देशी नि?
यो फेरि धोती नि।
तिमी धोती नि, म देशी, तिमी धोती नि।
यो देशी, यो देशी।
आहा मारो मुझे, मारो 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 मारो, भयो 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 भयो, मुझे घर जाना है, मुझे घर जाना है।
राम्रो खिचे जस्तो।
मार दिया इसने, मुझे मार दिया, मार दिया, तोड़ दिया।
भिडियो बनाउँछु न
बापरे पानीले आज कुट्ला जस्तो छ। ल क्यामेराम्यान यहाँ अरे।
दिन्न।
ए भैया ठिक बा?
हाँ भैया, ए एकदम बढ़िया।
विक्रम
यो धोतिनीले मलाई कम होसियार गराए मलाई।
यो फेरि यो क्यामेरा मेरा हैन।
ए चोर, सरेआम चोरी करता है।
हान्छु म।
हान्छु मैं।
यो आउँदो धोती न हान्छु म त।
हजुर हामीले दर्शन ढोक दिया हुनुहुन्छ।
दर्शन ढोक दिया, किधर को ढोक दिया, कहाँ ढोक दिया, हमने ढोक दिया।
म दादी छैन है, म दादी छैन, म दादी छैन।
देशी नि, देशी नि कालो, देशी नि कालो, तुम कितना कालो होइन, म त कालो छु। ओए तुम्हारा को यही सिकाया है तुम्हारी माँ ने।
भएन।
भएछ, मलाई थाहा छ। यस्तो ओ मामालाई चप्पल हान्नुहुन्न र पाप लाग्छ भान्जी।
यो ने यता खोज्छ न।
यही मच्छी बजार हो
इ
हम उल्लु है
के?
पछि मुड भन के, पछि मुड भन।
टिकटक बारी इन्दैछ। टिकट मुर।
टिकटक वाली रे।
इ इ
इधर इधर कौन है? इधर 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 ये
भूत भूत भूत
यो फेरि टिकटक भूत भूत हो यो।
के दिने अरे?
यो फेरि आउँछ
भूतनी।
भूतनी।
फेरि भन त।
यो फेरि भैया भैया न।
18 नम्बर।
चोर हो, चोर चोर भागे भिडियो
यो फेरि तोर।
ल ल
तोर
फटा
ए यता आउनु न। यी हाम्रो दारी।
दाइ दाइ, तपाईँले क्यामेरामा कैद गर्नु भएन त्यस्तो भिडियो
यी आउँछ भूत। यो भूत यता आउनु न। यो फेरि आउँछ नत्तनी। यो फेरि भिडियो बनाउने यता आउनु,
के गर क्या?
उठाइदिनु पर्ने थियो।
ल के ल छिटो
भिडियो बनाउने टाइम।
ल अघिको जस्तै राम्रो तल जान्छ भनाइ।
यता आउनु न। यी आउँछ भूत।
1 2 3
तुम तुम तेरो भन्नु त।
टुङ टुङ साहुर।
तुम तुम तेरो।
हेलो गफाडी ग्याङ। ल अब चाहिँ अब रात सात पर्यो। अब यताको त्यो हेर्ने भ्यू यस्तै हो। अब भनेको टाइममा हुन्न कहिले पनि, कचर पचर कचर पचर के भयो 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 आज होइन। होप मैले आफ्नो तर्फबाट 80% त दिएको हो होइन। अब बाँकी 20% चाहिँ मैले दिइनँ क्या, किन भन्दाखेरि अब काम पनि हुन्छ, सबैको प्राइभेसी पनि हुन्छ, सबैको अगाडि फुली के भन्छ अरे, क्यामेरा पनि के ठडाउने क्या, त्यही भएर पनि हो। सो अब अँध्यारो परिसक्यो, अँध्यारो परेपछि अब के खिच्ने, त्यही भएर सो बाई बाई गाइज। अब यस्तै हो अबको ब्लग, आजको ब्लग फेरि अब कता गएर एड हुन्छ मलाई आफै पनि फिक्स थाहा हुँदैन।
एक्कासी आउँछ होइन।
त्यही हो, कहाँ हुन्छ कता हुन्छ त्यो आफै थाहा हुँदैन। ल see you next vlog guys, bye bye.